हेलो दर्शक महानुभावहरू, सबैलाई स्वागत छ यो भिडियोमा। तपाईले आज एसएमसी एपलाई कसरी चलाउने, यो एप कस्तो हो, यो एपबाट कसरी पैसा कमाउन सकिन्छ, रियल हो कि फेक हो र यसैगरी यसबाट चाहिँ हामीले चाहिँ फाइदा लिन सक्छौँ कि नै र यो एपको बारेमा के छ, कस्तो छ यो एप भन्ने बारेमा आज हामी यो भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ। सबैलाई स्वागत छ। र एसएमसी भन्ने एउटा एप छ जो चाहिँ तपाईले लिङ्क मार्फत पाउन सक्नुहुन्छ, प्ले स्टोरमा भेटिँदैन। सुरुमा त तपाईले लिङ्क मार्फत फरवर्ड गरेर पाउने हुनाले चाहिँ यो एप चाहिँ अलिकति शङ्काजनक देखिन्छ, लिङ्क सेयर गरेर मात्र चाहिँ हामीले जोइन हुन सक्ने भएकाले। त्यही भएर यहाँ सुरुमा समस्या अलिकति त्यहाँ देखिन्छ। र त्यसपछि यो एसएमसी एप भन्ने छ, केही समय अघिदेखि चाहिँ यो लन्च भएको रहेछ र हामीले चाहिँ यसमा इन्भेस्ट गर्न पर्दो रहेछ र इन्भेस्ट गरेमा चाहिँ फिक्स्ड यति यति मिल्छ भन्ने कुराहरू रहेछ, फिक्स चाहिँ यति पर्सेन्ट मिल्छ, फिक्स यति पर्सेन्ट मिल्छ भन्ने कुराहरू यसमा रहेछ। त्यो पनि एकदम भ्रामक चाहिँ रूपमा चाहिँ बनाएको जस्तो देखिन्छ, किन भनेपछि कुनै पनि यदि ट्रस्टेड प्लेटफर्महरूले फिक्स यति पर्सेन्ट यति पर्सेन्ट दिन्छौँ, यति पर्सेन्ट फाइदा हुन्छ तपाईँको भनेर भन्दैनन्। सो यहाँ हामीले ध्यान दिनुपर्ने कुरा पनि त्यो हुन्छ। र अनि त्यसपछि हामी अर्को कुरो के छ भनेपछि यो जुन एसएमसी भन्ने एप छ यो चाहिँ अन्य सुरुमा केही समय अगाडि आएका एपहरू जस्तै सिमिलर उस्तै देखिन्छ। मैले योभन्दा अगाडि टेक नेपालको भिडियो पनि हेरेको थिएँ र त्यो हेर्दाखेरि पनि मैले बुझेँ र त्यो के रहेछ भनेपछि हैन, जस्तै नेपालका एक वर्ष अगाडि चाहिँ यस्ता धेरै एपहरू आएका थिए नेपालमा र ती एपहरूले चाहिँ यस्तै गरेर मान्छेहरूलाई सेम यस्तै यस्तै एप थिए र तिनले पनि मान्छेहरूलाई पैसा सुरु सुरुमा दिए, सुरु सुरुमा पैसा इन्भेस्ट गर्न लगाए र सुरु सुरुका मान्छेहरूलाई पैसा दिएछन् र त्यसपछि मान्छेहरू धेरै थपिँदै गए, पैसा धेरैले इन्भेस्ट गर्दै गए र त्यसपछि चाहिँ पैसा लिएर भागेका बन्द भएका एपहरू धेरै थिए। र यो एपको केसमा चाहिँ यसमा चाहिँ कम्पनी दर्ता भएको यहाँ म तपाईँलाई यहाँ देखाउन चाहन्छु। यता कम्पनी दर्ता भएको यहाँ म्यानुअल पनि रहेछ, नेपाल सरकारबाट नै दर्ता भएको कम्पनी भनेर यहाँ चाहिँ कम्पनी दर्ता भएको ऊ पनि रहेछ। अब यो बुझ्दाखेरि चाहिँ के रहेछ भनेपछि तपाईँलाई गुरुकुल जुन भन्ने एउटा एपको बारेमा थाहा छ कि छैन? गुरुकुल जुन भन्ने एप र फर्स्ट सोलर भन्ने एप र यस्तै धेरै एपहरू पनि थिए जसको यस्तै गरेर चाहिँ यो रजिस्टर गरेको नेपाल सरकारबाट दर्ता भएको कम्पनी हो भनेर यस्तै खाले सर्टिफिकेटहरू बनाएका थिए। तर ती पनि एपहरू फेक निस्के भनेपछि यो पनि फेक निस्कन्छ। र मैले पनि हेरेको वेबसाइटहरूमा यो एपको बारेमा कुनै जानकारी थिएन नेपाल सरकारको आधिकारिक वेबसाइटमा। र अनि अर्को कुरा यहाँ धेरै फिक्स डिपोजिट हुन्छ भनेको धेरै कुराहरू छन्। यस्तो एपले चाहिँ सुरु सुरुमा दिन्छ पैसा हैन, सबैलाई दिन्छ सुरु सुरुमा, अनि केही समय पुगेपछि चाहिँ यो चाहिँ यस्तै गरेर क्लोज हुन्छ, भाग्छ भन्ने कुरा बुझ्न सकिन्छ। सो त्यही भएर तपाईँ चाहिँ यसमा चाहिँ लगानी गर्दा एकदम हाइली रिस्की हुनुहुन्छ, रिस्की बिजनेस रिस्की हो। सो तपाईँले सचेत रहन पनि आवश्यक छ। अनि अर्को कुरा के हो भनेपछि यदि तपाईँले पैसा लगानी गर्नुभयो भनेपछि तपाईँलाई चाहिँ फिक्स यति दिनमा यति पैसा अब तपाईँलाई चाहिँ नाफा हुन्छ, त्यो कम्पनीलाई अब कसरी फाइदा हुन्छ त, कम्पनीको के छ खासमा, त्यो कम्पनीको डिटेल बारेमा तपाईँले हेर्नु भएको छैन। जस्तै तपाईँले पैसा लगानी गर्नुभयो भनेपछि तपाईँलाई त फाइदा छ ल, तपाईँलाई फाइदा हुन्छ ल, रियलै हो भने पनि कम्पनीलाई चाहिँ के फाइदा, घाटा हुन्छ नि त यदि पैसा दिइरहेछ अब लगानी गर्न भनेछ। सो त्यही भएर बुझ्न सकिन्छ। न यसको अरू कुनै केही छ, यसको आधिकारिक वेबसाइट पनि छैन र यसको आधिकारिक अन्य कुराहरू पनि केही छैन हैन। सो यो अनि अर्को मुख्य कुरो भनेको यसको कुनै पनि अफिस छैन। एकदम यो चाहिँ होटेलहरूमा यस्तो अस्थायी रूपमा चाहिँ कार्यक्रम सञ्चालन गर्ने, रियल जस्तो देखाउने गरेका हुँदो रहेछन्। र त्यसपछि अलिकति यस्तो मतलब होटेल सोटेलमा कार्यक्रम सञ्चालन गर्ने र त्यसपछि चाहिँ मतलब अरूलाई चाहिँ अब ल्याउने, आफ्नो वेबसाइटमा प्लेटफर्ममा ल्याउने र पछि चाहिँ इन्भेस्ट गर्न लगाउने, त्यसै गरेर चाहिँ यिनीहरू उ गरेका हुन्छन्। सो त्यही भएर सचेत रहनु होला तपाईँ है त। अनि मैले पनि सुरुमा चाहिँ अघिल्लो वर्ष चाहिँ यस्तै खाले वेबसाइटमा चाहिँ लगानी गरेको थिएँ, तर त्यहाँ पनि समस्या आएको थियो। सो त्यही भएर मैले पनि तपाईँलाई सचेत गराउन चाहेँ, यस्तो वेबसाइटमा हाइली रिस्की हुन्छ। सुरु सुरुमा पैसा दिए पनि केही समयका लागि दिन्छ, तर पछि चाहिँ भाग्छ। धेरै।
धेरैजनाले प्रफिट कमाएको भन्ने पनि भन्नुहुन्छ, तर सुरुमा दिए पनि पछि भाग्न सक्छ, हाइली रिस्की हुन्छ। त्यही भएर सचेत रहनुहोला। यो चाहिँ कुनै पनि आधिकारिक त्यस्तो होइन। मैले यति भन्न चाहेँ। तपाईँहरूलाई अन्य कुनै केही लाग्छ भने तपाईँले आफै रिसर्च गरेर पनि माग्न सक्नुहुन्छ। तपाईँ कुनै एजेन्टसँग हुनुहुन्छ, अरू कुनै उसँग हुनुहुन्छ भने प्रुफहरू माग्नुहोस् जति सक्दो। तिनीहरूको के छ, तिनी अब कम्पनीहरूको सबै प्रुफहरू माग्नुहोस्। तर मान्छेले जेनेरेट गरेका हुन्छन्, आजकलको समयमा बनाएका पनि हुन्छन्, तर त्यसलाई तिनीलाई मान्न पनि हुँदैन, भ्रामक हुन्छन्। सो तपाईँले सक्दो सचेत रहनुहोला। अनि म के भन्न चाहेँ भनेपछि यस्तै, अनि यो जुन छ यसमा चाहिँ कम्पनीको प्रोफाइलहरू हेर्नुभयो, कार्यक्रम सञ्चालन गरेको त्यस्तो हेर्नुभयो भनेपछि अस्थायी रूपमा चाहिँ बनाएको देखिन्छ। अस्थायी रूपमा त्यतिकै कार्यक्रम सञ्चालन गरेको हुन्छ। यहाँ रिचार्ज गर्नका लागि पनि तपाईँ रिचार्ज गर्न पर्ने हुन्छ, इन्भेस्ट गर्न पर्ने हुन्छ होइन, काम गर्नका लागि। त्यो गर्दाखेरि पनि तपाईँले चाहिँ अलग अलग मान्छेको क्युआरमा पठाउन पर्ने हुन्छ। यदि त्यो चाहिँ कम्पनी रियल हुन्थ्यो भनेपछि चाहिँ त्यसको आधिकारिक एउटा मात्रै चाहिँ पैसा लिने चाहिँ एउटा ब्याङ्क एकाउन्ट हुन्थ्यो आधिकारिक। तर यसमा चाहिँ अलग अलग मान्छेकोमा लिन पर्ने हुन्छ, ई सेवामा, ब्याङ्कमा होइन। सो त्यो छ। अनि त्यसपछि यसको स्थायी लोकेसन पनि छैन, त्यो कुरामा पनि तपाईँले एकदम ध्यान दिनुहोला। तपाईँले लक्की अब यस्तो मान्छेहरूको टिमहरू यस्तै रेफर गराएर तपाईँले कमिसन खान सक्नुहुन्छ भनेको हुन्छ, फिक्स भनेको छ, यहाँ कमिसन खाने फिक्स भनेको छ। सो फिक्स कुनै पनि यदि राम्रा उसले छन् भने चाहिँ फिक्स तपाईँले यति मिल्छ, फिक्स यति मिल्छ भनेर भन्दैनन्, यसले भनेको छ। यसको ग्राहक सेवा पनि, ग्राहक सेवामा कस्टमर सर्भिसमा जानुभयो भने पनि तपाईँलाई चाहिँ यहाँ कुनै त्यस्तो खाले इन्फर्मेसन मिल्दैन। सो तपाईँले अनि त्यही गर्नुहोला। मैले पनि अलिकति रिसर्च गरेर नै भिडियो बनाएको हो, पहिला पनि मैले यस्तो धेरै चलाइसकेको पनि छु। सो त्यही भएर एकदम सचेत रहनुहोला भन्न चाहेँ। यहाँ तपाईँले प्रोफाइल सबै कुराहरू हेर्नुभयो, अन्य सोसल मिडियामा पनि यो एपको बारेमा देख्नु भएको छ भनेपछि जति सक्दो तपाईँले प्रमाण सङ्कलन माग्नुहोला, प्रमाण माग्नुहोला, हेर्नुहोला होइन। मैले पनि भिडियो हेरेको थिएँ युट्युबमा, टेक नेपालले भनेको कुराहरू मलाई ठिक लाग्यो, मैले त्यसै गरेर यो पनि भिडियो बनाएको। र त्यसमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, भिडियो हेर्नुभयो भने त्यसमा पनि बुझ्न सक्नुहुन्छ के किन रहेछ भन्ने कुरा। र त्यही भएर तपाईँ चाहिँ अब यो यस्तो वेबसाइटबाट सचेत रहन आवश्यक हुन्छ है त। धेरै मान्छेहरूको पैसा डुबेको छ। अब यस्तोमा कुनै काम गर्ने अब मान्छेहरू हुन्छन्, अब नेपाली नै हुन्छन् होइन, र बाहिरका मान्छेले पनि यो सायद गरेका हुँदो रहेछन् जस्तो लाग्छ मलाई चाहिँ। र तपाईँले अब योमा लगानी गर्नुभयो भनेपछि सुरु सुरुमा दिन सक्छ पैसा, तपाईँलाई मिल्न सक्छ, तर केही समयपछि चाहिँ यसले चाहिँ बन्द गरेर चाहिँ ऊ हुन्छ। सो त्यही भएर चाहिँ त्यस्तै हुन्छ। अनि तपाईँले अन्य कुराहरू के छ भनेपछि यसमा बुझ्न पर्ने, यसमा फिक्स डिपोजिट भनेको छ, यसको कुनै आधिकारिक रजिस्टर त्यस्तो वेबसाइटहरूमा भेटिँदैन होइन। अनि त्यसपछि यसको त्यो जुन मैले अघि पनि देखाएँ त्यो रजिस्टर कम्पनी रजिस्टर गरेको भनेर त्यो पनि चाहिँ मान्छेले बनाउन सक्छन्। फेक एपहरू आएका थिए जुन धेरै अगाडि पनि आइसकेका थिए, ती एपहरूले पनि यस्तो फेक हल्ला बनाएका थिए र यसै गरी बनाइरहन्छन्। सो तपाईँ सचेत हुन आवश्यक छ, सचेत रहनुहोला। यस्तो वेबसाइटका बारेमा तपाईँ जति सक्दो रिसर्च गर्नुहोला, अगाडि लगानी गरेका मान्छेलाई पनि सोध्नुहोला, भिडियोहरू हेर्नुहोला राम्रोसँग, र यस्तोमा हाइली रिस्की हुन्छ है त।